ललितपुर महानगरपालिकाको अन्तिम परिणाम घोषणा। प्रमुखमा कंग्रेसका चिरीबाबु महर्जन र उपप्रमुखमा कंग्रेसकै गीता सत्याल निर्वाचित। अन्त्यमा गणना जारी, अन्यमा गणना जारी। संसदमा सम्बोधन गरेर राजीनामा दिने प्रधानमन्त्री दाहालको प्रयास अवरुद्ध। स्थानीय तह थप्ने सरकारको निर्णयप्रति प्रमुख प्रतिपक्षी एमालेको कडा आपत्ति। मधेसमा स्थानीय तहको संख्या थप्ने सरकारी निर्णयबारे राष्ट्रिय जनता पार्टीमा विवाद। चुनावमा जाने कि आन्दोलनमा भन्नेमा नेताहरू विभाजित। बेलायतको म्यान्चेस्टरमा भएको आक्रमणमा 22 वर्षीय सलमान अबेदी संलग्न रहेको सुरक्षा अधिकारीको भनाई। र क्रिस्टल प्यालेसका मुख्य प्रशिक्षक याला डाइसद्वारा 5 महिनामै पदबाट राजीनामा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी हिम विक्रम र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
ललितपुर महानगरपालिकाको मेयरमा नेपाली कंग्रेसका चिरीबाबु महर्जन विजयी हुनुभएको छ। एमालेका हरिकृष्ण व्यञ्जनकारलाई 326 मतले हराउँदै महर्जन मेयरमा निर्वाचित हुनुभएको हो। चार महानगर मध्ये ललितपुरको नतिजा सार्वजनिक हुने पहिलो महानगर हो। महर्जनले 24,642 र व्यञ्जनकारले 24,316 मत प्राप्त गर्नुभएको छ। साझा पार्टीका रमेश महर्जनले 13,458 मत प्राप्त गरी तेस्रो स्थानमा रहनु भएको छ। महानगरको उपमेयरमा पनि कंग्रेसले नै जित हासिल गरेको छ। कंग्रेसकी गीता सत्यालले 19,819 मतका साथ विजयी हुनुभएको छ। निकटतम प्रतिद्वन्द्वी साझा पार्टीकी शोभा साकीले 14,240 मत हात पार्नु भएको छ। राप्रपाका बाबुकाजी महर्जनले 10,540 मत प्राप्त गर्नुभएको छ। यसैबीच महर्जनको जितसँगै मध्यराती नै कंग्रेस कार्यकर्ताले ललितपुरका विभिन्न स्थानमा विजय उत्सव मनाएका छन्। बाजा गाजासहित कंग्रेस कार्यकर्ताले चोक चोकमा अबिर यात्रा समेत गरेका छन्। विजयी कंग्रेस उम्मेद्वार महर्जन पुल्चोकको वडा नम्बर 3 का बासिन्दा हुनुहुन्छ। एमएसम्मको शिक्षा हासिल गरेका महर्जन विक्रम सम्वत 2038 सालमा वडा अध्यक्षमा विजयी हुनुभएको थियो।
प्रमुख दलबीच सहमति र विश्वास जुट्न नसक्दा संसदलाई सम्बोधन गरी राजीनामा घोषणा गर्ने प्रधानमन्त्री पुष्पकमल दाहालको प्रयास अवरुद्ध भएको छ। चुनावी प्रक्रिया सुरु भएपछि स्थानीय तहको संख्या थप्ने सरकारी निर्णय विरुद्ध प्रमुख प्रतिपक्षी एमाले सदन अवरुद्ध गर्ने चेतावनी दिएपछि हिजो संसद बैठक बस्न सकेन। दलहरूबीच सहमति प्रयास चलिरहँदा सभामुख ओन्सरी घरतीले हिजो बिहान 11 बजेका लागि डाकेको संसद बैठक 3 बजे, 5 बजे र 7 बजेका लागि सार्नु भएको थियो। प्रधानमन्त्री दाहाल, प्रमुख प्रतिपक्षी दलका नेता केपी ओली र कंग्रेस सभापति शेरबहादुर देउवा सहभागी अपराह्नको बैठकमा पनि राजनीतिक गतिरोधको गाँठो नपुगेपछि सभामुख घरतीले सूचना प्रकाशित गरी बुधबार बिहानसम्मका लागि आज बिहानसम्मका लागि संसद स्थगित गर्नुभएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बिहान भएको प्रमुख दल बैठकमा एमाले नेताले संवैधानिक प्रावधान र निर्वाचन आचार संहिता विपरीत सरकारले स्थानीय तहको संख्या थप्ने निर्णय गरेको भन्दै आक्रोश व्यक्त गरेका थिए। एमाले अध्यक्ष ओलीले भन्नुभएको थियो, यो संविधान कानून र निर्वाचनको मूल्य मान्यता विपरीत छ। निर्वाचन भइरहेका बेला यस्तो कार्य संसारमा कहाँ हुन्छ? निर्वाचनमा उत्रिएको एउटा पक्षले आफ्नो प्रतिपक्षलाई लक्षित गरी स्थानीय तहको संख्या र सीमा फेर्न कसरी पाइन्छ?
प्रमुख प्रतिपक्षी एमाले स्थानीय तहको संख्या थप्ने, महानगर र नगरपालिकाको स्तर उन्नति गर्ने सरकारको निर्णयप्रति गम्भीर असहमति प्रकट गरेको छ। निर्वाचन प्रक्रिया सुरु भएपछि भएको संख्या हेरफेरको निर्णय संविधान र कानूनको ठाडो उल्लङ्घन भएको एमालेको निष्कर्ष छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले हिजो दिउँसो पत्रकार सम्मेलन गर्दै यो निर्णयले निर्वाचनको तयारीमा प्रभाव पारेको आरोप लगाउनु भएको छ। यसले दोस्रो चरणको निर्वाचनलाई अन्यलमा धकेलेको दावी उहाँले गर्नुभएको छ। ओलीको प्रेस वक्तव्यमा भनिएको छ, स्थानीय तह पुनर्संरचनाकै क्रममा हाम्रो पार्टीले विराटनगर, वीरगञ्ज, बुटोल, जनकपुर लगायतका महानगर बनाउने प्रस्ताव अगाडि सार्दा वर्तमान सत्ता गठबन्धन सम्बद्ध दलहरूले विरोध गरेको कुरा यहाँ स्मरण गराउन चाहन्छौं। पहिलो चरणको निर्वाचन सम्पन्न भई अधिकांश स्थानको निर्वाचन परिणाम घोषणा भइसकेको अवस्थामा गरिएको यो निर्णय निर्वाचन क्षेत्रको दुराशययुक्त हेराफेरीको नमुना रहेको छ। यो स्थानीय तह पुनर्संरचना सम्बन्धी नेपालको संविधानको स्पष्ट व्याख्या तथा हालै संसदबाट पारित कानूनको समेत ठाडो उल्लङ्घन हो।
मधेसमा स्थानीय तहको संख्या थप्ने सरकार निर्णयबारे राष्ट्रिय जनता पार्टी राजपामा विवाद देखिएको छ। स्थानीय तहको संख्या आफूले मागे जति नबढे पनि दोस्रो चरणको चुनावमा भाग लिनुपर्ने एकथरी नेताको अडान छ भने अर्काथरी यो निर्णय कार्यान्वयनमा आशंका गर्दै आन्दोलनमा जानुपर्ने जिकिर गरिरहेका छन्। अध्यक्ष मण्डलका 6 अध्यक्ष मध्ये शरद सिंह भण्डारी र महेन्द्र राय यादवले संसदमा प्रतिपक्षी एमालेको अवरोधबीच सरकारले मधेसी घटक मनाउन कोसिस जारी राखेकाले अब चुनावमै गएर राजनैतिक एजेन्डा स्थापित गर्नुपर्ने अडानमा छन्। महन्त ठाकुर र अनिल झा चुनाव र आन्दोलनबारे तटस्थ छन्। राजेन्द्र महतो आन्दोलन घोषणा गरेर जानुपर्ने, बरु वातावरण बने बीचमा स्थगित गर्न सकिने बुझाइमा छन्। राजकिशोर यादव कुनै पनि हालतमा आन्दोलनमा जानुपर्ने अडी लिइरहेका छन्। राजपाकै एक उच्च नेताका अनुसार आन्दोलनमा जानुपर्छ भन्नेसँग पनि स्पष्ट एजेन्डा देखिँदैन। सोमबार सरकारले तराई मधेसका जिल्लामा 23वटा स्थानीय तह थप्ने निर्णय गरेसँगै राजपामा मिश्रित मत देखा परेको हो। हिजो अध्यक्ष मण्डल बैठक बस्ने प्रयास भए पनि महतो झा वीरगञ्ज गएकाले बस्न सकेन। झाले आज अध्यक्ष मण्डल बसेर ठोस निर्णय लिने बताउनुभयो। झाले भन्नुभयो, संविधान संशोधन होस् भन्ने हाम्रो चाहना हो, तर अहिले उधारोमै छ। संशोधन नभई चुनावमा नजान हामीलाई जनताको दबाव छ। दोस्रो तहका नेताहरू सर्वेन्द्रनाथ शुक्ल, केशव झा लगायतले स्थानीय तहको चाहे जति संख्या नबढे पनि यो निर्णय गराउन राजपा समेत सक्रिय रहेकाले स्वामित्व लिनुपर्ने भन्दै नेतृत्वलाई झकझक्याइरहेका छन्। यसअघि 744 स्थानीय तहमध्ये मधेस क्षेत्रमा 35.88% स्थानीय तह परेकामा अहिले बढेर 37.72% पुग्नु सकारात्मक रहेको भन्दै ती नेताले अब स्पष्ट एजेन्डा बिनाको आन्दोलन मात्रै घोषणा गरेर जनता सडकमा ल्याउन नसकिने दबाब दिइरहेका हुन्। उनीहरूले विराटनगर र वीरगञ्ज महानगरपालिका घोषणा हुनु सकारात्मक भएकाले त्यसको स्वामित्व नलिई मधेसको जनमत प्रत्युत्पादक बन्न सक्ने आंकलन गर्दै नेतृत्वमा लबिङ गरिरहेको स्रोतले बतायो। राजपा दोस्रो तहका अर्का नेताले भने मधेसका माग सम्बोधन गर्न सरकारले संविधान संशोधनको प्रयास गरेकै हो, स्थानीय तहको संख्या थपेकै हो, आन्दोलनका झुटा मुद्दा फिर्ता लिने निर्णय गरेकै हो, शहीद घाइते बारे निर्णय पनि गरेकै हो। अब के भनेर आन्दोलनमा जाने? ठोस कुरा पनि त चाहियो, त्यसै मान्छे मात्रै मराइरहने हो। उनीहरूले प्रतिपक्षी एमाले केही निर्णय लागू हुन अवरोध गरिरहेकाले जनतामा त्यही विषय लिएर जानुपर्ने तर्क गरे। ती नेताले सत्ता घटकको हालसम्मको निर्णय र प्रतिबद्धतामाथि आशंका गर्न नहुनेमा पनि जोड दिए। राजपा नेताहरूले संघीय समाजवादी फोरम र लोकतान्त्रिक फोरमसँग वृहत गठबन्धन गरेर चुनावमा गए मूलधारका ठूला पार्टीहरूलाई आफ्नो पकड क्षेत्रमा सहजै हराउन सकिने भन्दै त्यो विकल्पबारे सोच्न पनि आग्रह गरेका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहालको 10 महिने सत्ता अवधिभर असहयोग गरेको प्रमुख प्रतिपक्षी अन्तिम घडीमा घुमाउरो ढंगले किन उनैलाई राखिराख्ने रणनीतिमा पुग्यो? संसद परिषदमा मुख्य चासो हिजो दिनभर यसैमा केन्द्रित थियो। एमाले अध्यक्ष केपी शर्मा ओली तिनै नेता हुन् जो दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवाको षड्यन्त्रबाट आफू सत्ताबाट बाहिरिनु परेकोमा दुवैप्रति निरन्तर आक्रमणमा थिए। केही दिन यता भने उनी त्यो तिर देउवातिर मात्र सोझ्याइरहेका छन् अनि दाहालसँग नरम नीति अख्तियार गरेका छन्। यसबीच देउवाले सत्ताका लागि जति हतारो देखाए ओली उनलाई रोक्न र दाहाललाई राखिराख्न त्यति नै सक्रिय देखिएका छन्। एमाले हिजो संसद चल्न नदिनुको कारण स्थानीय तहको संख्या थप गर्ने निर्णय बताइए पनि त्यसको भित्री पाटो सत्ताको रस्सा कस्ती नै देखिएको छ। एमाले दोस्रो चरणको चुनाव अघि सरकार बदल्नु उचित नहुने भन्दै देउवालाई रोक्ने रणनीतिमा छ, जसलाई अध्यक्ष ओली आफैले हिजो दिउँसो पत्रकार सम्मेलन मार्फत प्रश्न गरेका थिए। कंग्रेस नेता एवं परराष्ट्र मन्त्री प्रकाश शरण महत चुनावलाई प्रभाव पार्ने उद्देश्य भन्दा पनि कंग्रेस माओवादी केन्द्रको गठबन्धन भत्काएर एमाले गठबन्धनमा सरकार बनाउन सकिन्छ कि भन्ने उद्देश्य अध्यक्ष ओलीमा देखिएको बताउनुहुन्छ। उहाँले भन्नुभयो, एमाले धेरै अघिदेखि नै कंग्रेस र माओवादी गठबन्धन भत्काएर आफू सरकारमा आउने प्रयासरत छ। स्थानीय तहको संख्या थप्ने निर्णयलाई न्यू बनाएर वर्तमान गठबन्धन भत्काउन सकिन्छ कि भन्ने धुनमा देखिन्छ। त्यस्तो त कंग्रेसभित्रै वरिष्ठ नेता रामचन्द्र पौडेल पक्ष पनि जेठ 31 को चुनाव अघि सरकार बदल्न नहुने पक्षमा छ। त्यसो गरी कंग्रेसप्रति गलत सन्देश जाने उसको तर्क छ। सोमबार अनामनगरमा बसेको पौडेल पक्षको बैठकले पनि दोस्रो चरणको चुनाव अघि सरकार बदल्दा पार्टीको स्थिति अझ कमजोर हुने निचोड निकालेको थियो। कंग्रेस केन्द्रीय सदस्य शेखर कोइरालाले त एउटा तहको चुनाव गराउन दुईवटा सरकार विश्वमै नबनेको दावी गर्दै यसले पार्टीलाई क्षति पुग्ने बताउनु भएको थियो। कोइरालाले भन्नुभयो, प्रचण्डले सरकार छाडे पनि अर्को सरकार बन्न 10 दिन जति लाग्छ। प्रधानमन्त्री निर्वाचित भएर मात्र भएन, को गृहमन्त्री बन्ने, को रक्षा मन्त्री बन्ने, कसले कति मन्त्रालय लिने भन्ने विवाद सुरु हुन्छ। यही समयमा बजेट ल्याउनु पर्ने संवैधानिक बाध्यता पनि छ। यस्तो बेला सरकार परिवर्तनतिर होइन, जेठ 31 को चुनावतिर कंग्रेसले आफ्नो शक्ति प्रयोग गर्नुपर्छ। कंग्रेसभित्रकै अन्तर्विरोधको बलमा ओली दाहाल नेतृत्वको सरकारलाई निरन्तरता दिलाउन जोड बलले लागिरहेका छन्। यसभित्र ओलीको तत्कालीन चाहना मधेसमा कंग्रेस प्रभाव रोक्नु र अर्को वर्तमान सत्ता समीकरण भत्काएर आफ्नो दल सम्मिलित गठबन्धन निर्माण गर्नु देखिन्छ। बालुवाटारमा हिजो बिहान भएको बैठकमा ओली तुलनात्मक रूपमा नरम थिए। उनले त्यहाँ सरकारको कुरा उठाएनन्। उनको मुख्य आपत्ति स्थानीय तहको संख्या थप्दा आफ्नो दललाई बाइपास गरेर निर्णय गरेको भन्ने देखिएको थियो। कान्तिपुर डायरीमा ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। कालीकोटको नरहरिनाथ गाउँपालिकाको अध्यक्षमा एमाले र उपाध्यक्षमा माओवादी केन्द्र विजयी भएको छ। एमालेका धीरबहादुर विष्ट 2460 मतका साथ अध्यक्षमा विजयी हुनुभएको हो। निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसका मिनबहादुर बोगटीले 2228 मत प्राप्त गर्नुभयो। यस्तै उपाध्यक्षमा माओवादी केन्द्रकै मनसुबा बुढा 2249 मतका साथ विजयी हुनुभयो। प्रतिद्वन्द्वी कंग्रेसकै सुशीला शाहीले 2243 मत प्राप्त गर्नुभयो। यसैबीच हामीलाई चितवनको भरतपुर महानगरपालिकाको पछिल्लो अपडेट प्राप्त भएको छ। पछिल्लो अपडेट अनुसार भरतपुर महानगरपालिकाको मेयरमा एमालेका देवी गेवाली अग्रस्थानमा हुनुहुन्छ। उहाँले 27,562 मत प्राप्त गर्नुभएको छ। उहाँलाई माओवादी केन्द्रकी मेयरकी उम्मेद्वार रेणु दाहालले पछ्याइरहनु भएको छ। दाहालले पछिल्लो अपडेट अनुसार 24,561 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी मेयरमा उम्मेद्वार दिनुभएका राप्रपाका बद्री तिमल सेनाले 3,214 मत प्राप्त गर्नुभएको छ। यसैगरी उपमेयरमा कंग्रेसकी पार्वती शाहले 27,831 मत प्राप्त गर्नुभएको छ। एमालेका दिव्या आचार्यले 24,849 र राप्रपाका रिना गुरुङले 3,402 मत प्राप्त गर्नुभएको छ।
यसअघि प्रसारित समाचारमा कालीकोटको नरहरिनाथ गाउँपालिकाको अध्यक्षमा एमाले र उपाध्यक्षमा माओवादी केन्द्र विजयी हुनुपर्नेमा अन्यथा भएकोमा सच्याइएको छ। अब बाँकी प्रसङ्ग। दलहरूबीच विवादका कारण 4 दिनदेखि रोकिएको चाङ्गुनारायण नगरपालिकाको मतगणना अझ अन्यलमा धकेलिएको छ। पटक पटक छलफल भए पनि दलका प्रतिनिधिबीच सहमति जुट्न नसक्दा शुक्रबारदेखि रोकिएको गणना अझै सुरु हुन सकेको छैन। सहमति हुन नसकेपछि बुधबारका लागि पुनः सर्वदलीय बैठक आह्वान गरिएको जिल्ला निर्वाचन कार्यालय भक्तपुरले जनाएको छ। दलहरूबीच विवाद बढेपछि कार्यालयको मुख्य निर्वाचन अधिकृतको कार्यालय मार्फत निर्वाचन आयोगलाई पत्राचार गरेको थियो। आयोगले सोमबार साँझ मतपरिणाम घोषणा हुन बाँकी ओडाको हकमा पुनः मतगणना गर्न सकिने तर दलहरूको सहमति लिएर निर्णय गर्नुपर्ने भन्ने जवाब पठाएपछि मंगलबार सर्वदलीय बैठक बसेको थियो। बैठक बिना निष्कर्ष टुङ्गिएको मुख्य निर्वाचन अधिकृत भोजराज शर्माले जानकारी दिनुभयो।
मकवानपुरको हेटौडा उपमहानगरपालिकाको मतगणना अन्तिम चरणमा पुगेको छ। आज बिहानसम्म 18वटा वडाको मतगणना सकिएको हाम्रा सहकर्मीले जनाएका छन्। करिब 3600 मतदाता रहेको 11 नम्बर वडाको मतगणना बाँकी रहँदा एमाले अग्रता कायमै राखेको छ। एमालेका मेयरका उम्मेद्वार हरिबहादुर महतले 21,593 मतसहित अगाडि हुनुहुन्छ। कंग्रेसका आनन्द पराजुलीले 21,088 मत प्राप्त गरी उहाँलाई पछ्याइरहनु भएको छ। उपमेयरमा पनि एमालेकै अग्रता रहेको छ। एमालेकी मिना लामा 21,790 मतका साथ अग्रस्थानमा रहँदा माओवादी केन्द्रका बलराम बलले 15,902 मतसहित दोस्रो स्थान कायम गर्नुभएको छ।
सरकारले थपिएको स्थानीय तह र सिमाना हेरफेर सम्बन्धी विवरण हिजोसम्म निर्वाचन आयोगलाई बुझाएको छैन। आयोगका प्रवक्ता सहसचिव सूर्यप्रसाद शर्माले संख्या थपघटबारे सरकारबाट कुनै जानकारी प्राप्त भई नसकिएको बताउनु भएको छ। उहाँले भन्नुभयो, जेठ 31मा 461 स्थानीय तहमा निर्वाचन गराउने तयारी गरिरहेका छौं। त्यसबाहेकको कुनै निर्णय आयोगमा आएको छैन। सरकारले सोमबार 23वटा स्थानीय तह थप गर्ने र पर्सामा साबीको एक गाउँपालिकालाई वीरगञ्जमा मिसाउने निर्णय गरेको थियो। विराटनगर र वीरगञ्जलाई महानगर बनाइएको छ। यसअघि घोषित 24 गाउँपालिकालाई नगरपालिकामा गाभिएको छ। आयोगले स्थानीय तहको संख्या थपघट महानगर वा नगरपालिकामा परिणत गर्दा जुन जुन गाउँपालिका प्रभावित भएका छन् ती सबैमा नयाँ ढंगले काम गर्नुपर्ने हुन्छ। समय अत्यन्त कम भएकाले आयोगले दबाव महसुस गरेको छ।
उच्च अदालत पाटनले महालक्ष्मी नगरपालिका 6 नम्बरमा हराएको मतका विषयमा सबुत प्रमाण पेश गर्न विपक्षी कंग्रेसका वडाध्यक्ष सहित 5 जनालाई आदेश दिएको छ। अदालतले त्यस क्षेत्रमा पुनः मतगणना किन नगर्नुपर्ने हो त्यसको कारण खुलाउनु पनि आदेश दिएको छ। उच्च अदालत पाटनका न्यायाधीश बालकृष्ण उप्रेतीको एकल इजलासले दिएको आदेशमा मत परिणाम सार्वजनिक भइसकेको अवस्थामा सुविधा सन्तुलनको हिसाबले अन्तरिम आदेश दिन भने अस्वीकार गरिएको छ। मतपत्र, मतपेटिका, मतगणनाको तालिका लगायत सम्पूर्ण कागजात सुरक्षित राख्न पनि अदालतले भनेको छ। माओवादी केन्द्रले महालक्ष्मी नगरपालिका वडा नम्बर 6 को 8वटा मतपत्र हराएको विषयमा आइतबार पाटन उच्च अदालतमा मुद्दा दायर गरेको थियो। महालक्ष्मीको सिद्धिपुर मतदान केन्द्रमा मतपत्रको मुचुल्का गर्दा 8 मत हराएको दावी माओवादी केन्द्रको छ। यो वडामा कंग्रेसका उम्मेद्वारले माओवादी उम्मेद्वारलाई 3 मतले पराजित गरेका छन्।
प्रहरीले जेठको पहिलो साता मात्रै काठमाडौँका 3 स्थानबाट करिब 5 करोड रुपैयाँ बराबरका 500 र 1000का दरका भारतीय अवैध नोट बरामद गरेको छ। भारत सरकारले कार्तिक 24 गतेदेखि लागू हुने गरी 500 र 1000 दरका नोट चलन चल्तीमा प्रतिबन्ध लगाएको अवस्थामा यी नोट बरामद भएका हुन्। पछिल्ला 3 घटनाले भारतमा प्रतिबन्धित नोट नेपाल ल्याएर अवैध कारोबार गर्न खोजिएको हुन सक्ने आशंका प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले गरेको छ। ब्युरोले अस्ति मात्र बुढा नीलकण्ठ 2मा बस्ने किरण वर्मा भनिने किरण कुमार सोनीको कोठाबाट 50,50,000 भारतीय रुपैयाँ बरामद गरेको थियो। जेठ 6मा महानगरीय अपराध महाशाखाले 29,59,000 भारतीय रुपैयाँ बराबरका प्रतिबन्धित नोटसहित कृष्ण श्रेष्ठलाई कालीमाटीबाट पक्राउ गरेको थियो। यस्तै जेठ 3मा ब्युरोले 4 करोड भारु बराबरका प्रतिबन्धित नोट काठमाडौँका विभिन्न स्थानबाट बरामद गरेको थियो। सो घटनामा प्रहरीले 3 भारतीय नागरिकसहित 15 जनालाई पक्राउ गरेको छ। भारतमा प्रतिबन्धित नोट संगठित गिरोहले नेपालभित्र आएर कारोबार गर्न लागेको ब्युरोको प्रारम्भिक अनुसन्धानले देखाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। सरकारले बहुचर्चित 1200 मेगावाट क्षमताको जलाशययुक्त बुढी गण्डकी जलविद्युत आयोजना निर्माणको जिम्मा बिना प्रतिस्पर्धा चिनिया company China Gezhouba and Water Group कम्पनीलाई दिने निर्णय गरेको छ। मन्त्री परिषदको हिजो बसेको बैठकले राष्ट्रिय गौरवको आयोजना engineering procurement construction and finance EPCF मोडलमा निर्माण गर्ने जिम्मा सोझै चिनिया कम्पनीलाई दिने निर्णय गरेको हो। मन्त्री परिषदले बुढी गण्डकी आयोजना engineering procurement construction and finance ढाँचामा अघि बढाउने सम्झौता पत्र तयार गर्न ऊर्जा मन्त्रालयलाई स्वीकृति दिएको जानकारी सरकारका प्रवक्ता तथा सूचना तथा संचार मन्त्री सुरेन्द्र कार्कीले दिनुभयो।
अब मुलुक बाहिरका प्रसङ्ग। बेलायतको म्यान्चेस्टर एरिनामा सोमबार राति भएको हमलामा 22 वर्षीय सलमान अबेदीको संलग्नता रहेको सुरक्षा अधिकारीले बताएका छन्। मान्चेस्टरका वरिष्ठ प्रहरी अधिकारी इयान हपकिन्सले कम्तीमा 22 जनाको ज्यान जाने गरी भएको हमलामा संदिग्ध सलमान अबेदी जिम्मेवार रहेको बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। 22 वर्षीय अबेदी म्यान्चेस्टरमै जन्मिएको तर उनका बाबुआमा लिबियाबाट आएको बताइएको छ। यसैबीच बेलायतमा आतंकवादबाट रहेको जोखिमको तहलाई सबैभन्दा उच्च बिन्दुमा पुर्याइएको छ। प्रधानमन्त्री टेरेजा मेले थप आतंकवादी आक्रमण हुन सक्ने भन्दै थप सतर्कता अपनाउन सुरक्षा अधिकारीलाई निर्देशन दिनुभएको छ। महत्वपूर्ण क्षेत्रको सुरक्षाका निम्ति अबदेखि सेना खटाइने भएको छ। सोमबार साँझ एकजना आत्मघाती हमलाकारीले म्यान्चेस्टर एरिनामा आक्रमण गर्दा 22 जनाको मृत्यु भएको थियो भने 59 जना घाइते भएका थिए।
अब खेल प्रसङ्ग। इङ्ग्लिस क्लब क्रिस्टल प्यालेसका म्यानेजर स्याम यालाडाइसले पदबाट राजीनामा दिएका छन्। रेलिगेसनबाट बस्न सङ्घर्षरत क्रिस्टल प्यालेसको उद्धार गर्न गए डिसेम्बरमा पार्ड्यूलाई क्लबको जिम्मेवारी दिएको थियो। क्लबसँग अनुबन्धन गरेको 5 महिनापछि नै यालाडाइसले पदबाट राजीनामा दिएका हुन्। रेलिगेसन जोनबाट मात्र एक स्थान माथि रहेको अवस्थामा क्रिस्टल प्यालेसले तत्कालीन प्रशिक्षक एलन पार्ड्यूको स्थानमा यालाडाइसलाई क्लबको जिम्मेवारी थपेको थियो। इङ्ल्यान्ड राष्ट्रिय टोलीका पूर्व प्रशिक्षक समेत रहेका यालाडाइसले पछिल्ला 21 खेलमध्ये 8 खेलमा जित निकाल्दै क्रिस्टल प्यालेसलाई 14 स्थानमा पुर्याएर लिग टुङ्ग्याएका थिए। पदबाट राजीनामा दिँदै पार्ड्यूले तत्काल अन्य कुनै जिम्मेवारी वहन नगर्ने बताएका छन्।
अब मौसम सम्बन्धी जानकारी। मुलुकका पहाडी भेगमा आंशिक बदली भई पूर्वी क्षेत्रमा अपराह्नपछि वर्षा हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य र पश्चिमी भेगका 1-2 स्थानमा समेत वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेरअघि 18 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियससम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:11 भयो भने सूर्यास्त भरि साँझ 6:00 51 मिनेटमा हुनेछ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। अहिलेलाई सहकर्मी हिमविक्रम र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।